हृदयेन्द्र शाहजीको कुण्डलीमा के कस्तो छ, आज उहाँको कुण्डली विश्लेषण गर्छौँ। मलाई प्राप्त भएको जन्ममिति उहाँको 2059 साल 4 महिना 14 गते, समय रहेको छ 12 बजेर 49 मिनट दिउँसोको। भनेपछि यो हिसाबले उहाँको कुण्डली हेर्ने हो भने उहाँको मीन राशि आउँछ अनि तुला लग्न उहाँको आएको छ है। अब कुण्डली झट्ट हेर्दाखेरि उहाँ सबैसँग मिलनसार देखिनुहुन्छ अनि तर यसो हेर्दाखेरि अलि अल्छी स्वभावको उहाँ हुनुहुन्छ भन्ने यो कुण्डलीमा हामीले देख्न सक्छौँ। कर्मस्थानमा गएर चारवटा ग्रहको वास रहेको छ, सूर्य, बुध, मङ्गल र गुरु। यसले एउटा शक्तिशाली राजयोग बनाउँथ्यो, परन्तु तीनटा ग्रहहरू अस्त रहेका छन्, बुध, मङ्गल र गुरु। अनि सूर्य र बुधसँगै रहेको कारणले गर्दाखेरि यहाँ एउटा बुधादित्य योग पनि बन्छ, तर कर्मस्थानमा बुधादित्य योग, तर त्यसमा बुध अस्त भएको कारणले गर्दाखेरि त्यति प्रभावशाली फल यस कुण्डलीमा यो बुधादित्य योगले दिँदैन। अनि यहाँ केन्द्रमा बनाएको चारवटा ग्रहको युतिले बनाएको जुन राजयोग छ, त्यो राजयोगले पनि उहाँलाई त्यति अपेक्षाकृत फल दिन सक्दैन, किनभने तीनटा ग्रहहरू त यहाँ अस्त छन्। अब उहाँको स्वभाव हेर्दाखेरि उहाँको शालीन स्वभाव छ, भद्र स्वभाव छ, परन्तु घरमा उहाँको झगडाहरू परिराख्ने स्वभाव छ। शनि भाग्यस्थानमा गएको कारणले गर्दाखेरि भाग्यको कुराहरूमा त्यहाँ पनि 0 डिग्रीमा स्थित छ शनि, त्यो कारणले गर्दाखेरि भाग्योदयमा अत्यन्त चुनौतीहरू उहाँको आउनेछन्। धेरै चुनौती पश्चात मात्र उहाँको भाग्योदय हुन्छ। कमाई राम्रै हुन्छ, आम्दानीहरू राम्रै छ उहाँको देखेको। मैले सुझाव दिनु पर्दाखेरि अब कर्मस्थानमा गएर चारवटा ग्रह बसेका छन्, तीनटा ग्रहहरू अस्त भएको कारणले गर्दाखेरि उहाँ प्रशासनिक क्षेत्रमा जाँदाखेरि नै उत्तम हुन्छ। विशेष गरी यो विदेश नीति सम्बन्धी अथवा परराष्ट्र मन्त्रालयतिर कुनै एउटा सरकारी जागिर खाँदाखेरि राम्रो हुन्छ, लोकसेवाको तयारी गरेर। अनि यो कुण्डली अनुसार उहाँको लोकसेवामा भविष्य उज्जवल छ, एक पटकमै उहाँले नाम निकाल्न सक्नुहुन्छ उहाँले प्रयत्न गर्नुभयो भने। अनि उहाँको अब अहिले चलिराखेको हालको विंशोत्तरी दशा भनेको शुक्रको महादशा सुरु भएको छ 2079 साल 6 महिना 6 गतेदेखि। यो महादशाको दौरान अब उहाँको आम्दानी गर्ने बेला हो, किन भन्दाखेरि शुक्र एकादश स्थानमा यानि कि आय आम्दानीको भावमा गएर बसेको छ। तर आय आम्दानीको कुराहरू उहाँलाई फिगर आउट गर्नको लागि केही टाइम लाग्नेछ, किन भन्दाखेरि सूर्यको भावमा सिंह राशिमा गएर शुक्र बसेको छ। त्यही भएर धेरै कुराहरू सोचिसकेपछि, विचार गरिसकेपछि अनि धेरै ट्रायल एन्ड एरोरहरू गरिसकेपछि मात्र उहाँले एउटा स्थिर आयको बाटो प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारबाट उहाँले साथ प्राप्त गर्नुहुन्न, परिवारबाट अपेक्षाकृत साथ उहाँले प्राप्त गर्नुहुन्न। अनि अष्टम भावमा गएर राहु बसेको छ, उहाँलाई अब यो खोज अनुसन्धान त्यतातिर कुनै विशेष रुचि हुँदैन है। गहन विषयहरू हैन, अथवा यो जीवन के हो, यो जीवनको सत्यता के हो, अथवा अध्यात्मप्रति त्यति रुचि हुँदैन, त्यति झुकाव हुँदैन उहाँलाई। अनि अब चन्द्रमा छैठौँ भावमा बसेको कारणले गर्दाखेरि मैले अघि नै भने पारिवारिक मामलामा अनेकौँ बाधाहरू, समस्याहरू आइपर्नेछन्। केही अब जस्तै उहाँको केही सोच हुन सक्छ, त्यो सोच अनुरूप उहाँको परिवारले उहाँलाई त्यो गर्न दिँदैनन्, त्यो बन्धनमा उहाँ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि पारिवारिक समस्याहरू, कठिनाइहरू आउने यो कुण्डलीमा देखिन्छ। त्यस्तै द्वितीय भावमा गएर केतु बसेको छ, धन भावमा गएर। त्यो केतुले गर्दाखेरि धन सञ्चय गर्नको लागि अत्यन्त कठिन हुन्छ, अत्यन्त मुस्किल हुन्छ, धेरै परिश्रम गर्नुपर्छ उहाँले। अनि आएको धनलाई उहाँले चाहिँ कहाँ हालौँ कहाँ हालौँ भन्ने प्रकारको भाव पनि हुन्छ। पढाइमा त उहाँ अब्बल नै हुनुभयो, पढाइ धेरै राम्रो छँदैछ नै। साथसाथै प्रेमको कुरा उहाँको गर्ने हो भने प्रेम जीवनको उहाँको प्रेम विवाह हुने नै यहाँ सङ्केत देख्न सकिन्छ। भाग्यस्थानबाट शनिले आय आम्दानीको गृहलाई पनि दृष्टि रहेको हुँदाखेरि मैले अघि नै भने अनुरूप उहाँले आय आम्दानी आर्जन गर्नको लागि धेरै कठिन परिश्रम गर्नुपर्ने देखिन्छ। मीन राशिमा पनि दृष्टि परेको छ शनिको, मिथुन राशिमा स्थित शनिश्चरको मीन राशिमा दृष्टि पर्छ। त्यो दृष्टिको कारणले गर्दाखेरि रोगहरू लाग्ने सम्भावना अनि शत्रुहरू सलबलाउने अवस्था पनि रहेको छ। अब योगिनीमा उहाँको धान्यको दशा चलिराखेको छ, धान्यको दशामा भ्रामरीको अन्तर्दशा चलिराखेको छ।
यो समय उहाँलाई केही लाभ भए जस्तो पनि हुने, केही मैले गुमाइ पो राखेको छु कि, मैले आफ्नो व्यक्तिगत निजी स्वतन्त्रता गुमाइराखेको छु कि भन्ने प्रकारको भाव पनि यो समयमा उहाँमा उत्पन्न हुने देखियो। धन्यको दशा 2084 सालसम्म रहन्छ। त्यसपछि भ्रामरी उहाँको अत्यन्त कठिन समय सुरु हुनेवाला छ 2084 सालदेखि 2088 सालको चैत महिनाको 3 गतेसम्म। त्यो समयमा उहाँले अब मेरो लागि उत्तम के हो अथवा म जुन हिसाबले अहिले अरूले उचालेकै भरमा म उचालिराखेको छु, अरूले केही गराएकै भरमा म त्यो गर्न हिँडिराखेको छु, लागि परिराखेको छु, त्यो मेरो लागि उचित हो कि अनुचित हो कि भन्ने कुराको सबै रियलाइजेसन यो भ्रामरीको दशाकालमा हुन्छ। उहाँले अनेक प्रकारका सङ्घर्षबाट अनेक प्रकारका जीवनका शिक्षाहरू उहाँले प्राप्त गर्नुहुन्छ भनेर यो कुण्डलीले देखाउँछ। अनि यो समय भनेको व्यापार व्यवसाय आदि इत्यादिमा ध्यान दिने उहाँको समय रहेको छ। व्यापार व्यवसायमा रुचि नहुँदाखेरि उहाँले सरकारी जागिरमा केही प्रयत्न गर्नुपर्छ। सरकारी जागिर उहाँले खानुभयो भने राम्रो आय आम्दानी र राम्रो छवि उहाँले बनाउन सक्नुहुन्छ। उहाँको एकदमै स्ट्रङ पर्सनालिटी छ अनि धेरै मान्छेहरू आकर्षित हुने स्वभावतः हुने त्यस्तो प्रकारको कुण्डली भएको कारणले गर्दाखेरि सरकारी जागिर या त व्यापार व्यवसाय त्यो नै उहाँको लागि उत्तम हो भनेर यो कुण्डलीको विश्लेषण यहीँ टुङ्गिन्छ। जय श्री राधे।